नमस्कार। अमेरिका रहने आफ्नो मान्छेले नेपालमा वा अन्य देशमा पैसा पठाउनको लागि चाहिँ अब अमेरिकामा मेडिकेड वा फुड स्ट्याम्प विभिन्न सरकारी सेवा सुविधा लिएका छन् भने विदेश रकम चाहिँ पठाउन नपाउने भएका छन्। हो, साथसाथै युएसमा सरकारी सेवा सुविधाहरू लिएका र मेडिकल फेसिलिटीहरू लिएका भिजिट भिजाहरूको पनि भिजा चाहिँ क्यान्सल गर्ने भनेर एकदमै हट न्युज आएको छ। हो, दिनदिनै आजभोलि नयाँ नयाँ यस्ता इमिग्रेसन नन इमिग्रेसन सम्बन्धी युएसका भिजाहरूको एकदम नीति नियमहरू आइरहेको छ र सानसानो चिजले पनि एकदमै टाइट हुँदैछ र नियम नमानेको भनेर भोलि बिहान नवीकरण गर्दै गर्दाखेरि भिजा रिन्यू गर्दाखेरि एकदम टाइटली उहाँहरूलाई चाहिँ इन्टरभ्यूमा बोलाउने र भिजा भएका मान्छेलाई पनि 5 वर्षपछि जुन नवीकरण गरिन्छ पछि चाहिँ नियम फलानु नियम चाहिँ तपाईँले उल्लङ्घन गरेको भनेर समस्या हुने अवस्था आएको छ। र अहिले जुन यी नीति नियम मान्नको लागि बाध्यकारी बनाउने हिसाबले चाहिँ भिजिट भिजाको चाहिँ जुन तपाईँले सुनिराख्नु भएको छ 5,000, 10,000, 15,000 अमेरिकन डलर चाहिँ धरौटी राख्ने हो। अमेरिकाको भिजिट भिजाको चाहिँ अहिले तपाईँले थाहा पाइराख्नु भएको छ, यही जनवरीको 21बाट चाहिँ धरौटी रकम राख्ने भनेर लागू भएको छ। र त्यो धरौटी रकम साथसाथै अहिले आजभोलिको ट्रेन्ड हेर्नुहुन्छ भने कुनै घोषित कार्यक्रम चाहिँ छैन, घोषित इन्फर्मेसन न्युज चाहिँ छैन, तर अहिले तपाईँले यति बेला आजभोलि नै नवीकरण गर्न खोज्नुभयो भने चाहिँ तपाईँको भिजा नवीकरण भएको छैन। अब कति दिनलाई केही समयलाई चाहिँ रोकिएको छ, मलाई जहाँसम्म लाग्छ यही जनवरीको 21बाट नै त्यसपछि नयाँ पोलिसी छिट्टै आउनेछ। र अब त्यहाँ चाहिँ भिजा नवीकरणको सम्बन्धी यी विभिन्न नीति नियमहरू मानेको छैन भने भिजा नवीकरण गर्दाखेरि उहाँहरूलाई इन्टरभ्यूमा बोलाउँछन्। इन्टरभ्यूमा बोलाउँदाखेरि यदि पहिला कुनै रुल्सहरू उहाँहरूले नमान्नु भएको रहेछ भने भिजा नदिने सम्भावना यता रहन्छ भने अर्को चिज उहाँहरूले जुन पैसा धरोटी राख्नु भएको हुन्छ अब जनवरी 21बाटको जुन 5,000, 10,000, 15,000 उहाँहरूले जति धरोटी राख्नुहुन्छ त्यो रकम चाहिँ अब उहाँहरूले नियम नमानिकन उहाँहरू रिटर्न ब्याक भए पनि कुनै नियम उल्लङ्घन गर्नुभएको रहेछ भने भिजिट भिजावालाले त्यो रकम फिर्ता नपाउन सक्नुहुन्छ। त्यही भएर यसको बारेमा हामी अर्को भिडियोमा एकदम डिटेल ल्याउनेछौँ। तर पनि अहिले चाहिँ जुन युएसको विभिन्न गभर्मेन्ट फेसिलिटी लिएका मान्छेको भिजा क्यान्सल हुने अवस्थाहरू के छ त, यसको बारेमा पहिला हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। अमेरिका आएर स्वास्थ्य, खाद्य, आवास सम्बन्धी विभिन्न गभर्मेन्ट फेसिलिटीहरू लिने भिजिट भिजावालालाई चाहिँ अब अमेरिकन सरकारले चाहिँ अब भिजा नदिने, अस्वीकार गर्ने भनेर क्लियरली भनिएको छ। भने यो विदेश मन्त्रालयको चाहिँ जुन अमेरिकन दूतावास र कन्सुलर कार्यालयहरूमा चाहिँ पठाइएको केबलमा भिजिटर भिजाको लागि गैर आप्रवासी भिजा आवेदकहरूलाई थप कडाइ गर्नको लागि निर्देशन दिएको छ। ओके, यो 75वटा देशको आप्रवासी भिजा स्थगनको जुन न्युज छ त्योभन्दा भिन्न हो। यो निर्देशिका अनुसार अब भिजिटर भिजाले चाहिँ अमेरिका पुगेपछि विभिन्न गभर्मेन्ट फेसिलिटीहरू युज गरेका रहेछन् भने एकदमै माइनरली हेर्नेछ, अब त्यहाँ स्क्रिनिङ गर्नेछ भनेको छ। अब कसैले उल्लङ्घन गरेको छ, त्यस्ता सेवा सुविधाहरू लिएको छ भने, फेसिलिटी लिएछ भने तिनीहरूलाई चाहिँ पछिलाई असर गर्न सक्छ भनेर क्लियरली लेखेको छ। एकदम डिपली हेरिनेछ, उनीहरूलाई चेकिङ गरिनेछ भनिएको छ। र ट्रम्प प्रशासनले अमेरिकामा भइरहेको सार्वजनिक सेवा सुविधालाई व्यापक रूपमा दुरुपयोग र ठगी भइरहेको छ, यो कदम यो चाहिँ रोक्नुपर्छ भन्ने उनीहरूले त्यो उद्देश्यका साथ यो कदम चालेका हुन्। भने अब कन्सुलर अधिकारीहरूलाई चाहिँ भिजा जारी गर्नु अगाडि यी विदेशी नागरिकहरूले पहिला चाहिँ एकदम कन्फर्म गर्नुपर्छ, जस्तै पूर्ण रूपमा चेक गर्ने, भेटिङ सुनिश्चित गर्न आग्रह गरिएको छ। उक्त निर्देशनअनुसार सरकारी सार्वजनिक लाभको कार्यक्रमहरूमा हुने ठगी निवारण गर्नको लागि पूर्ण रूपमा केन्द्रित रहेकाले अब टुरिस्ट, विद्यार्थी वा अन्य नन इमिग्रेसन भिजाको अमेरिका जान चाहने व्यक्तिहरूको लागि त्यो सरकारी पनि फेसिलिटीहरू लिएको छ कि छैन त्यो कुरामा चाहिँ कन्फर्म गर्न उनीहरूले भनेका छन्। र अमेरिका हुँदा सार्वजनिक सुविधा, सरकारी सुविधा चाहिँ लिए नलिएको चाहिँ प्रमाणित गर्ने मुख्य जिम्मेवारी स्वयं आफ्नै हुन्छ, आवेदक एप्लिकेन्टकै हुन्छ। आन्तरिक निर्देशनमा पनि पटक पटक यो जोड दिएको हुन्छ। र यदि कुनै कन्सुलर अधिकारीलाई आवेदकको आर्थिक अवस्था वा नियतमा शङ्का लाग्यो भने उनीहरूले आफ्नो वित्तीय सक्षमता प्रमाण चाहिँ गर्नुपर्ने हुनसक्छ र कुनै एक्स्ट्रा फर्महरू भर्न लाउन सक्छन्, धरोटी रकमहरू उहाँहरूको राख्नुपर्ने हुन सक्ने अवस्था हुनसक्छ। नयाँ व्यवस्थाले चाहिँ भिजिटर भिजा लगायत नन इमिग्रेसन भिजाको लागि चाहिँ अलिकति टाइट नै बनाउँदै लगेको भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। अब अमेरिका हुने जो अमेरिका हुनुहुन्छ उहाँहरूले आफ्नो मान्छेलाई विदेशमा पैसा पठाउन खोज्दै हुनुहुन्छ भने अब त्यहाँ पनि अमेरिकाको विभिन्न मेडिकेड वा फुड स्ट्याम्प लिएका मान्छे रहेछन् भने तिनीहरूले विदेश पैसा पठाउन मिल्दैन भनेर अर्को सूचना आएको छ। अब अमेरिकाको जुन treasury secretary stock basis Medicaid र फुड स्ट्याम्प लगायत सरकारी सहायता प्राप्त गर्ने व्यक्तिहरूले विदेशमा पैसा पठाउनको लागि प्रतिबन्ध ब्यान गरिएको छ। र यो चाहिँ तपाईँको यो जुन मेडिकेड, फुड स्ट्याम्प लगायतका सरकारी सहायताहरू लिन्छन्, जुन गभर्मेन्ट फेसिलिटी लिन्छन्, उनीहरूले विदेशमा पैसा पठाउन नसक्ने, किनभने उनीहरू आफैमा डिपेन्डेन्ट छन् भनेर सरकारी सेवा सुविधा लिइरहेका छन् भने उनीहरूले विदेशमा पैसा पठाउन चाहिँ यो चाहिँ वर्जित छ, यो पाइँदैन भनेर। जो अमेरिकाबाट विदेश पैसा पठाउन खोज्दै हुनुहुन्छ उहाँहरूले चाहिँ अब पैसा पठाउँदाखेरि रेमिटेन्स गर्दै गर्दाखेरि उहाँहरूले एउटा जुन फर्म छ त्यसमा चाहिँ उहाँले टिक लगाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ मैले सरकारी सेवा सुविधा वा मेडिकेड फुड स्ट्याम्प चाहिँ मैले लिएको छैन भनेर त्यहाँ चाहिँ क्लिक लगाउनुपर्छ। यदि लिएको छु भन्यो भने त्यहाँ पठाउन मिलेन। ओके, र यो चाहिँ नयाँ नियम चाहिँ अब छिट्टै लागू हुनेछ। र यदि कुनै व्यक्तिले सरकारी सेवा सुविधा प्राप्त गरेमा विदेश पैसा पठाउनु चाहिँ यसको अर्थ चाहिँ उनीहरूलाई आवश्यकताभन्दा बढी सहायता दिएको वा पैसा ठगी गरेको गैर कानुनी तरिकाबाट प्राप्त भएको हुन सक्ने भनेर उनीहरूले जनाएका छन्। मिनेसोटामा सोमाली आप्रवासी सम्बन्धी ठगीको घटनाहरूमा अरबौँ डलरको चाहिँ सरकारी कोष सोमालिया पठाएको आरोप लागेको सन्दर्भमा स्टक बेसेन्टको भनाइ आएको हो। र ट्रेजरी विभागको फाइनेन्सियल क्राइम इन्फोर्समेन्ट नेटवर्कले अब $3000 भन्दा बढीको अन्तर्राष्ट्रिय ट्रान्सफरमा रिपोर्टिङ अनिवार्य गरेको छ। यदि सरकारी सहायता प्राप्तकर्ताले झुटो विवरण दिएमा चाहिँ यो चाहिँ अपराध मानिनेछ भनेर भनिएको छ। 3000 भन्दा माथि अमेरिकन डलर पठाउँदै गर्दाखेरि रिपोर्ट आवश्यकता हुन्छ अमेरिकाबाट। र अमेरिकाको जनताको चाहिँ उदारता दुरुपयोग भएको र यसलाई अब चाहिँ उनीहरूले रोक्ने चेतावनी दिएका छन्। यो नीति मुख्य रूपमा अन्तर्राष्ट्रिय मनी ट्रान्सफर कम्पनीहरूलाई लागू हुनेछ भनेर भनिएको छ। यद्यपि अहिलेसम्म पूर्ण रूपमा कार्यान्वयन हुन भने बाँकी छ, छिट्टै सुरु हुने अपेक्षा गरिएको छ। यो कदमले ठगी रोक्ने उद्देश्य राखे पनि केही आलोचकहरूले यसलाई क्यापिटल कन्ट्रोलको रूपमा भएको भन्दै आपत्ति जनाएका छन्। ओके, र तर प्रशासनले पैसाको स्रोत प्रमाणित गर्न सक्ने वैध रेमिटेन्स गर्नेहरूले चाहिँ यो नीतिले खास फरक नपर्ने भनेर दावी गरेका छन्। आशा छ हामी हजुरहरूलाई यस्तै नयाँ नयाँ थप जानकारीहरू दिँदै जानेछौँ। यहाँको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।